बुढाजी हुनुहुन्छ र आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उहाँ भर्खरै मात्र बाहिर निस्किनु भएको, जानुभएको मैले जानकारी प्राप्त गरेको छु। अब भने म फेरि पनि अर्को शुभकामना मन्तव्यलाई ठाउँ दिन्छु। हामीसँगै हुनुहुन्छ त्रिचन्द्र क्याम्पस नेपाली विभाग विभागीय प्रमुख श्री उषा अधिकारीज्यू र आफ्नो शुभकामना मन्तव्यको लागि म श्री उषा अधिकारीज्यूलाई आमन्त्रण गर्दछु। संक्षिप्तमा आफ्नो भनाइहरू राखिदिनुहोला।
नमस्कार। आजको यो स्वर्ण जन्मोत्सव मूल समारोह समितिमा उपस्थित सम्पूर्ण मान्यजन र आजका यस कार्यक्रमका नायक समादरणीय निर्मल मणि अधिकारीज्यूलाई म शुभ जन्मोत्सवको मङ्गलमय शुभकामना प्रदान गर्दछु। सरको आगामी जीवन सक्रिय बनोस्, प्राज्ञिक उन्नयन उहाँको बढ्दै जाओस् र सरको सुदीर्घ सुस्वास्थ्यको पनि म कामना गर्दछु र उहाँका कार्यहरूले जुन नेपाली समाजमा प्रभाव पारिरहेका छन्, नेपाली मन र मुटुलाई त्यत्तिकै कल्याणको मार्गमा लाग्न सुमार्ग प्रदान गरिरहोस्, म पुनः सरलाई शुभकामना व्यक्त गर्दछु। र यस समारोहबाट मैले आज बडो म आह्लादित भएकी छु, खुसी लागेको छ। यो काठमाडौँ विश्वविद्यालयका विद्यार्थीहरूले आफ्नो गुरुप्रति जुन भाव, जन्म उत्सवको भाव व्यक्त गर्नको लागि यत्रो समारोह आयोजना गर्नुभयो, उहाँले गरेका कार्यहरू प्रस्तुत गर्नुभयो, यो वास्तवमा सराहनीय कार्य हो र यसलाई अरूले पनि सिक्नुपर्छ। गइसकेपछि उहाँको व्यक्तित्व, कृतित्व भनेर भन्ने हाम्रो जुन परम्परा छ त्यसमा अब लगाम लाग्नुपर्छ र पुनर्जागरणका प्रणेता सरको स्वर्ण जयन्ती, स्वर्ण उत्सवको, जन्म उत्सवको उपलक्ष्यमा जुन आज यो कार्यक्रम भयो, यसले हाम्रो समाजमा एउटा नयाँ परिवर्तन, मान्छेलाई अगाडि नै राखेर सम्मान गर्ने जुन परम्परा हो त्यो कायम रहन जाओस् भन्ने पनि म शुभकामना दिन्छु र यो मूल समारोह समितिलाई हार्दिक धन्यवाद र कृतज्ञता म व्यक्त गर्दछु। मलाई अरुणजीले फोन गरेर भन्नुभएको थियो, सरको साहित्यिक व्यक्तित्वबारे प्रकाश पारिदिनु। उहाँको साहित्यिक व्यक्तित्वबारे प्रकाश पार्नको लागि उही सूर्यलाई बत्ती देखाए जस्तो मात्रै हुन्छ। मैले यसै सन्दर्भमा अलिकति अध्ययन गरेँ सरका केही खण्डकाव्यहरू, त्यो अध्ययन गर्ने मैले अवसर पाएँ, सम्झनाजीले मलाई पठाइदिनु भएको थियो। र त्यो खण्डकाव्य हेर्दाखेरि मलाई अचम्म लाग्यो। उहाँ 33 सालमा जन्मनु भएको र एसएलसी दिँदासम्म 7, 8, 10 कक्षामा अध्ययन गर्दाखेरि उहाँले खण्डकाव्य लेख्नु भएको रहेछ। म त दङ्ग परेँ, कस्तो खुसी लाग्यो र अध्ययन गरेँ। धेरैपल्ट त गर्न पाइनँ, सरसर्ती अध्ययन गर्दाखेरि टोकाहा उहाँका 8वटा खण्डकाव्यहरूको एउटा सङ्ग्रह रहेछ। आयोधौम्यका 8वटा खण्डकाव्यहरू शीर्षकमा यो पुस्तक प्रकाशित भएको रहेछ 2065 सालमा। उहाँको साहित्यिक नाम चाहिँ आयोधौम्य, प्राचीन ऋषिका नाममा उहाँले प्रस्तुत गर्नुभएको रहेछ। मैले यही कार्यक्रममा आएर सोधेँ उहाँलाई, उहाँले मलाई अर्थाउनुभयो, सिक्न कहिल्यै पनि पुरा हुँदैन, सिकिरहन्छ। र यसमा उहाँका 8वटा खण्डकाव्यहरू टोकाहा, वीर सूरप्रभा, छात्रमूर्ति, जना, भूकम्पका खण्डहरहरू, असन्तोषी पानाहरू, आकाश यसरी खुल्छ, नियमित कथा यही संसारको लक्ष्यवेध गरेर 8वटा खण्डकाव्यहरू रहेछन्। उहाँको किशोर अवस्थाका रचनाहरू यी केही चाहिँ उहाँले परिमार्जित गरे मैले पछि भन्नुभएको छ, भूमिकामा मैले पढेँ। र यो 46देखि 50का बिचमा 4 वर्षको बिचमा सिर्जना गरिएका 8वटा खण्डकाव्य पढ्दा म आज दङ्ग परेको छु, असाध्यै खुसी लागेको छ। त्यो शब्दहरू त्यति मैले जम्मा गर्न सकेका छैन त्यो खुसी व्यक्त गर्नलाई। र यो खण्डकाव्यका सम्बन्धमा अब सैद्धान्तिक कुराहरू धेरै हुन्छन् हाम्रो साहित्यिक, त्यसमा मूलत म एउटा कुरा भन्छु, खण्डकाव्य जीवनको एउटा कालखण्डको कथा हो। खण्ड एउटा कालखण्डको कथा, त्यसमा समग्र जीवन आउँदैन। महाकाव्यमा समग्र जीवन आउँछ, फुटकर कवितामा एउटा समग्रता हुन्छ, यसमा चाहिँ एउटा कालखण्डको मात्रै समग्रता प्रस्तुत हुन्छ। र उहाँले भूमिकामा स्वीकार गर्नुभएको छ म देवकोटाबाट प्रभावित छु भनेर। मैले अध्ययन गर्दै जाँदाखेरि एकै दिनमा 2-3वटा खण्डकाव्य लेखिएका छन्। कुञ्जिनी खण्डकाव्य देवकोटाले एक रातमा लेखेको हामीले पढेका थियौँ र उहाँले मुनामदन, कुञ्जिनी, राजराजेश्वरी, माधव प्रसाद घिमिरेका खण्डकाव्यहरूबाट प्रभावित भएको कुरा यहाँ मैले सरसर्ती पढ्दाखेरि देख्दछु। र हाम्रो नेपाली कविताको इतिहास भनेको मूल प्रवाह भनेको वीरताको प्रवाह हो। मूल हाम्रो जुन हो त्यो वीरताको गायन छ। र उहाँले खण्डकाव्यका जुन कथावस्तुहरू, पौराणिक र वीरताका कथावस्तुलाई छनौट गर्नुभएको छ, त्यो छनौट गर्दाखेरि मूल काव्यधारालाई नै समातेको, त्यो किशोर अवस्थामा पनि त्यति सचेततापूर्ण किसिमले मूल काव्यधारालाई उहाँले समात्नु भएको छ र अगाडि बढाउनु भएको छ। वीरता नै हाम्रो मूल काव्यधारा हो। त्यो त्यतिखेरको कैशोर अवस्थाको मानसिकताले पनि त्यसलाई सम्झेको, समातेको देख्दाखेरि खुसी लागेको छ। र उहाँमा मुनामदन, कुञ्जिनीका अतिरिक्त गोपाल प्रसाद रिमालको प्रभाव पनि मैले देखेँ, केही गद्यात्मक पनि रहेछन् र त्यसमा भूपी शेरचन र सिद्धिचरणका शब्दहरू पनि मैले देखेँ। आफ्नो युगका स्वनाम धन्य मूर्धन्य साहित्यकारहरूबाट प्रभावित भएर उहाँले त्यो स्कुलिङबाट अगाडि कविता लेख्नुभएको छ र उहाँका प्रभावबाट मुक्त भएर मौलिक खण्डकाव्यको पनि उहाँले रचना गर्नुभएको मैले भेटेँ। यो छोटो समयमा धेरै कुरा भन्न भ्याइएन र यो प्रभावबाट, आफूभन्दा अग्रजका प्रभावबाट मुक्त भएको लक्ष्यवेध भन्ने कविताको एउटा अंश मलाई असाध्यै मन पर्यो र त्यो म यहाँ प्रस्तुत गरेर बिदा हुन चाहन्छु। भत्किन सक्दैनन् सङ्कल्पका डिलहरू, शान्त हुँदैनन् अशान्तिका छालहरू, मैले उठ्नै पर्छ, मैले उठ्नै पर्छ स्पन्दनलाई समाहित गराएर, गरा गरामा तरङ्गित लक्ष्यवेध फुलाउनै पर्छ। धन्यवाद।
धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ त्रिचन्द्र क्याम्पस नेपाली विभागका विभागीय प्रमुख उषा अधिकारीज्यूलाई। हामी शुभकामना मन्तव्यलाई ठाउँ दिइरहेका छौँ र समय घर्किसकेको छ। अबको क्रममा म फेरि पनि अर्को शुभकामना मन्तव्यको लागि आमन्त्रण गर्न चाहन्छु। हामीसँग विभिन्न सङ्घ संस्थाबाट विशिष्ट व्यक्तित्वहरूको साथ र सहयोग मिलेको छ र अबको क्रममा हामी माझ हुनुहुन्छ नेपाल संस्कृत विश्वविद्यालय वाल्मीकि विद्यापीठका सहप्राध्यापक डाक्टर माधव प्रसाद लामिछानेज्यू। आफ्नो शुभकामना मन्तव्यको लागि म उहाँलाई आमन्त्रण गर्न चाहन्छु र संक्षिप्तमा आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
तन्त्रायणे नमः। नमः सभाभ्यः सभापतिभ्यश्च। सर्वप्रथम सिद्धान्तकार प्राध्यापक डाक्टर निर्मल मणि अधिकारीज्यूलाई उहाँको स्वर्ण शुभ जन्मोत्सवको मङ्गलमय शुभकामना। अब उहाँको बहुआयामिक व्यक्तित्वका विषयमा धेरै चर्चा परिचर्चा भइसकेका छन् र हामीसँग समय पनि धेरै छैन, त्यसैले धेरै बोल्न म चाहन्न, तर पनि केही व्यक्त गर्नै पर्ने हुन्छ। र म आफू जुन क्षेत्रको छु त्यही क्षेत्रबाट उहाँको मूल्याङ्कन गर्न चाहन्छु। र अब उहाँलाई हेर्दाखेरिमा जस्तो उहाँले निधारमा वर्तुलाकार रातो तिलक धारण गर्नुहुन्छ, यो वास्तवमा उहाँको शाक्त उपासक हुनुको प्रमाण हो। त्यसैले सायद त्यो शक्तिको उपासक भएकोले होला उहाँमा जुन एउटा आत्मविश्वास, एउटा दृढ निश्चय छ, त्यो सर्वत्र सबै क्षेत्रमा हामी देख्छौँ। र म आफू तन्त्रशास्त्रको आगम परम्पराको विद्यार्थी र साधक पनि भएको हुनाले मैले के अनुभूत गरेको छु भन्दाखेरिमा जब व्यक्तिभित्र एउटा शक्तिको जागरण हुन्छ, आफूभित्र रहेको जुन अनन्त आत्मविश्वास हो, निश्चय हो, त्यो जागृत हुन्छ, त्यतिखेर त्यो साधक त्यत्तिकै चुप लागेर बस्दैन। ऊ आफू जागृत हुँदैमा ऊ चुप लागेर बस्दैन, उसले समाजलाई, राष्ट्रलाई जागरणको नयाँ दिशा दिन चाहन्छ। र त्यो वास्तवमा आत्मरूपान्तरणको जुन उद्यम हो, त्यो उद्यम रूप भैरव जागृत बन्छ। त्यसैले शिवसूत्रमा भनिएको छ उद्यमो भैरवः, सूत्र हो यो, उद्यम नै भैरव हो। त्यसैले म के देख्छु भन्दाखेरिमा डाक्टर निर्मल मणि अधिकारीज्यूभित्रको जुन भैरव हो, उद्यम रूप भैरव, त्यो अत्यन्तै जागृत बनेको छ। र त्यो जागृतिले समाजलाई एउटा यस्तो जागरणका लागि प्रेरित गरिरहेको छ, राष्ट्रका लागि, कि त्यो जागरण भनेको के हो त भन्दा जसरी एउटा भनौँ न शक्ति साधनामा या आगमिक परम्परामा हामी साधनाको व्याख्या गर्दाखेरिमा एउटा सुप्त शक्ति, सुसुप्त शक्ति, निधाएको शक्ति जो मूल स्वभाव हो, त्यो अविद्याका कारणले ढाकिएको छ, ऊ सुसुप्त छ, त्यो जागृत हुनु भनेको मतलब मूल स्वभाव। जस्तो यसलाई समाजको रूपमा हेर्ने हो भने अथवा हाम्रो राष्ट्रको रूपमा हेर्ने हो भने त्यो जागरण भनेको के हो त भन्दा यहाँको रैथाने ज्ञान परम्परा, यहाँको रैथाने संस्कृतिको जागरण नै हो। र त्यसका लागि उहाँले नेपाललाई नै एउटा भनौँ न एउटा शक्ति साधनाको भूमि, तन्त्र साधनाको भूमि, त्यसैले नेपाललाई जगाउनका लागि नेपालको वास्तविक जागरण के हो त भन्दा यहाँको रैथाने ज्ञान परम्पराको जागरण, यहाँको रैथाने संस्कृतिको जागरण नै हो भन्ने मूल त्यो सिद्धान्त भनौँ अथवा मूल अभियानका साथ उहाँले जुन जरोकिलो अभियान सुरु गर्नुभएको छ, त्यो जरोकिलो मूल अभियान महाअभियानको मुख्य तात्पर्य भनेको नै यहाँको रैथाने ज्ञान परम्पराको जागरण हो। त्यसैले जसरी अविद्याबाट आफ्नो मूल स्वभाव ढाकिन्छ, त्यसै गरी अहिले वर्तमानमा के भएको छ भन्दाखेरिमा ज्ञानको परम्परा चाहिँ हाम्रो यहाँको सभ्यतालाई पश्चिमी ज्ञान परम्पराले ढाकेको छ। त्यसैले विपश्चिमीकरणको माध्यमबाट, डिवेस्टर्नाइजेसनको माध्यमबाट फेरि यसलाई पौरस्तीकरण गर्दै यहाँको मूल परम्परा, यहाँको मूल संस्कृति, यहाँको मूल रैथाने इन्डिजिनियस नलेज सिस्टम भन्छौँ हामी, अथवा त्यसलाई रैथाने जुन ज्ञान परम्परा हो त्यसलाई जागरण गर्न सक्यौँ भने मात्रै हाम्रो देशको वास्तविक समुन्नति हुनेछ, हामी वास्तवमै समुन्नत बन्नेछौँ भन्ने जुन महाअभियान, महासङ्कल्प उहाँले लिनुभएको छ, त्यो हामी सबैले विचार गर्नुपर्ने र त्यो अभियानमा हामी आफू सहभागी बन्नुपर्ने देखिन्छ। किनभने जब हामी उहाँको त्यो सिद्धान्त, उहाँको अभियानलाई मा प्रति हाम्रो सहमति हुन्छ भने हामी सबैको दायित्व हुन्छ कि त्यो अभियानलाई कसरी अगाडि बढाउने भन्ने। त्यसैले हामी सबै त्यसका लागि अग्रसर बनौँ र पुनः आजको यो विशिष्ट समारोहमा यहाँहरूले उहाँका विषयमा, उहाँको व्यक्तित्वका विषयमा छोटो प्रकाश पार्ने अवसर प्रदान गर्नुभयो, त्यसका लागि पुनः धन्यवाद दिन चाहन्छु र फेरि पनि उहाँलाई स्वर्ण शुभ जन्मोत्सवको मङ्गलमय शुभकामना र आगामी दिन अत्यन्त सफल, सुस्वास्थ्य र दीर्घ आयुष्यको शुभकामना दिन चाहन्छु। हस्त धन्यवाद।
शुभकामना मन्तव्यका लागि डाक्टर माधव प्रसाद लामिछाने गुरुलाई धेरै धेरै धन्यवाद। अब अर्को शुभकामना मन्तव्यका लागि म प्राध्यापक महदत्त पौडेल गुरुलाई हार्दिक आमन्त्रण गर्दछु। उहाँ विभागीय प्रमुख कान्तिपुर इन्जिनियरिङ कलेजबाट उपस्थित हुनुभएको छ।
धन्यवाद उद्घोषक मित्र। यस शुभ जन्मोत्सव 50औं वार्षिक उत्सव समारोहका सभापति महोदय, उपस्थित विशिष्ट अतिथिज्यूहरू, सज्जनवृन्द, महिला तथा सज्जनवृन्दहरू, सबैभन्दा पहिला म यस शुभ जन्म समारोहमा मलाई निमन्त्रणा गरी केही आफ्नो दुई चार शब्द राख्नको लागि समय दिनुभएकोमा आयोजक समितिप्रति म धेरै धेरै आभार व्यक्त गर्दछु। र अब निर्मल मणि अधिकारीजीलाई म मेरो व्यक्तिगत तर्फबाट साथसाथै मेरो परिवारको तर्फबाट पनि जन्मोत्सवको उपलक्ष्यमा शुभकामना, दीर्घायु, सुस्वास्थ्यको कामना गर्न चाहन्छु। र निर्मल मणि अधिकारीको बारेमा भन्नुपर्दा मैले निर्मल मणि अधिकारीलाई 2050 सालदेखिबाट चिन्दै आइरहेको छु। हामी 2050 सालमा 49 सालमा एसएलसी दिइसकेपछि 2050 सालदेखिबाट अध्ययनको क्रममा भेट भयौँ। हामी सहपाठी हौँ। 50 सालदेखिबाटै हामी आइएससी सँगै पढ्यौँ, बिएससी पनि सँगै पढ्यौँ पृथ्वीनारायण क्याम्पसमा। त्यसपछि बिएससी पढ्ने केसमा बेलामा हामी तेस्रो वर्षमा गइसकेपछि अलिकति आफ्नो इन्ट्रेस्ट अनुसार आफ्नो विधा छुट्टियो। निर्मलजी तथ्याङ्क शास्त्रतिर लाग्नुभयो, म भौतिक शास्त्रतिर लागेँ र भए पनि हामी सँगसँगै थियौँ। त्यसकै दौरानमा जब हामी 50 सालमा भेट भयौँ, भेट हुँदाखेरिको पहिलो अनुभवमा उहाँले सायद नेपाल सरकारले हो जस्तो लाग्छ मलाई, 2050 सालमा एउटा राष्ट्रिय स्तरको निबन्ध प्रतियोगिता गरेको आयोजना गरेको थियो। त्यसमा निर्मल मणिजीले भाग दिनुभएको थियो र उहाँले त्यो प्रतियोगितामा प्रथम स्थान हासिल गर्न सफल हुनुभएको थियो। र त्यही बेलादेखि हामीले अनुभव गरिरहेका थियौँ कि हुने बिरुवाको चिल्लो पात भने जस्तै गरी उहाँमा जुन क्षमता थियो त्यो क्षमता 50 सालदेखिबाटै हामीले देख्दै आइरहेका थियौँ। फेरि 2052 सालमा गइसकेपछि उहाँले तनहुँ जिल्लामा पनि साहित्यिक अभियानलाई सफलतापूर्वक सञ्चालन गर्नको लागि तरङ्ग साहित्यिक पत्रिका सञ्चालन गर्नुभयो। त्यस्तै गरेर 2054 सालमा फेरि नेपाली भाषा संस्कृतिलाई अगाडि बढाउनको लागि, साहित्यलाई अगाडि बढाउनको लागि नेपाली भाषा संस्कृति परिषद भनेर स्थापना भयो, जसको केन्द्रीय कार्यालय विराटनगरमा स्थापना भएको थियो। त्यसको केन्द्रीय सदस्यमा म पनि थिएँ। निर्मल मणिजी त्यसमा सायद महासचिव हुनुहुन्छ जस्तो लाग्छ मलाई। र त्यो बेला पनि 1-2 वर्ष हामीले सँगै भाषालाई र संस्कृतिलाई अगाडि बढाउनको लागि के गर्न सकिन्छ भनेर लागेका थियौँ। र फेरि हामी बिएससीको अध्ययन सिद्ध्याइसकेपछि केही समय छुट्यौँ, किनभने त्यो बेला एउटा लेभलको अध्ययन सकिसकेपछि अर्को लेभल स्टार्ट गर्ने बेलामा करिब 1 वर्षको ग्याप हुने थियो। र फेरि त्यसपछि हामी मास्टर्स जोइन गर्नको लागि किर्तिपुर आउँदा फेरि किर्तिपुरमा भेट भयौँ र किर्तिपुरमा उहाँले तथ्याङ्क शास्त्रमा मास्टर्समा जोइन गर्नुभयो, म भौतिक शास्त्रमा मास्टर्समा जोइन गऱ्यौँ। त्यही अध्ययनको सिलसिलामा फेरि होइन, देशलाई विकास गर्नको लागि अगाडि अग्रपथमा लानको लागि त केही न केही अभियान त लाग्नुपर्छ भन्ने लागेर हामीले सायद 2058 सालमा यो युग निर्माण अभियान भनेर स्थापना गऱ्यौँ। सायद त्यसको संस्थापक अध्यक्ष निर्मल अधिकारीजी हुनुहुन्थ्यो। त्यस्तै गरेर उपाध्यक्षमा हाम्रो गोविन्द शरण सर हुनुहुन्थ्यो र हामी पनि त्यसमा महामन्त्री हुँदै विभिन्न पदमा भएर काम गऱ्यौँ। र पछाडि त्यसपछि मास्टर्सको अध्ययन सिद्धिसकेपछि आफ्नो आफ्नो कर्मक्षेत्रमा लागियो। कर्मक्षेत्रमा लाग्दै गर्दाखेरि फेरि निर्मल मणि अधिकारीले कतातिर लाग्नुभयो भने होइन मलाई त यो त त्यति सुइटेबल होइन रहेनछ कि भन्ने लागेर उहाँले आम सञ्चारतिर।
आफ्नो शुभकामना मन्तव्यका लागि बुद्ध छिरिङ लामाज्यूलाई धेरै धेरै धन्यवाद, हार्दिक आभार व्यक्त गर्छौँ। अब शुभकामना मन्तव्यकै क्रममा म डाक्टर गोविन्द शरण उपाध्यायज्यूलाई हार्दिक आमन्त्रण गर्दछु। उहाँ त्रिभुवन विश्वविद्यालय त्रिचन्द्र क्याम्पसबाट पाल्नु भएको छ।
ओम संगच्छध्वं संवदध्वं शम्भु मनांसि जानतम आदि मात्रै पढेँ मैले। त्योभन्दा र आजको यो कार्यक्रमको विशिष्ट अतिथि सभाध्यक्षज्यू र सम्पूर्ण विद्वतवर्ग, अनुसन्धाता र आजको हिरो स्वर्ण जन्मोत्सव मूल समितिले जसलाई प्रेज गर्दैछ डाक्टर निर्मल मणि अधिकारी को सन्दर्भलाई जोडेर यो कार्यक्रम आयोजना भएको छ। र आयोजकले बिहान मैले चाहिँ फोन गरेर ल गुरु तपाईँलाई जन्मदिनको हार्दिक शुभकामना भनेर भन्दाखेरिमा तपाईँ आउनुपर्छ है भन्दै हुनुहुन्थ्यो। त्रिपुरेश्वरमा आजको एउटा काउन्सिलिङको चाहिँ लिड गरिराखेका थिएँ, त्यही पनि उहाँ ल तपाईँहरूले यसलाई समापन गर्नु है, यहाँ चाहिँ जानैपर्छ म भनेर चाहिँ यता आइपुगेँ। र उहाँसँग मेरो भेट चाहिँ उहाँ अलि पछि भएको हो, भए तापनि उहाँको मेमोरेबल के छ भने उहाँ चाहिँ एकदम जिज्ञासु। म भर्खरै भर्खरै पिएचडी गरेर नेपाल आएको, नेपालबारे केही पनि नबुझेको, उहाँले चाहिँ अलिकति बुझाउन मलाई मद्दत गर्नुभएको थियो। त्यति बेला नेपालमा यो काम हुँदैछ, यसरी जानुपर्छ, त्यो असिलो हुने रहेछ कि सुरु सुरुमा। यसै सन्दर्भमा उहाँको एउटा कार्यालय थियो। पहिलोचोटिको स्मरण के छ भने हामी चाहिँ यहाँ त्रिचन्द्रमा भेट भयो। त्रिचन्द्रमा भेट भएपछि हामीले यो भोटाइटीमा आएर चिया खायौँ। चिया खाएपछि उहाँको एउटा सानो अफिस रहेछ त्यो पुल लिएर उतापट्टिको, त्यहाँ गएर एकैछिन बस्यौँ। साँच्चै भन्नुपर्दाखेरिमा म के बुझेँ के बुझिनँ, मनै अलमल परेँ, त्यति बेला अलमल परेँ। त्यसपछि आफ्नो आफ्ना काममा लागियो। उहाँ पनि पिएचडी सक्नुभयो, युनिभर्सिटीतिर जानुभयो, म आफ्नो युनिभर्सिटीमा व्यस्त भएँ। त्यसपछि चाहिँ हाम्रो भेट जरकेलो महाअभियानको सञ्चालनको क्रममा विशिष्ट रूपले भयो। यद्यपि हामी औपचारिक रूपमा अनौपचारिक रूपमा सञ्जालमा थियौँ। यो कुरा भनिरहँदाखेरिमा नेपालप्रति, वैदिक वाङ्मयप्रति, बौद्ध वाङ्मयप्रति र पौरस्त्य वाङ्मयप्रति, ज्ञान परम्पराप्रति उहाँको समर्पण लोभ लाग्दो छ। धेरैमा त्यस्तो हुँदैन, मुखले ठिकै छ भन्ने, तर काम चाहिँ केही पनि नगर्ने, सिनको पनि नबाज्ने, उस्तै परे कुरै काटिदिने, यो परम्परा चाहिँ बढी देखिन्छ। तर उहाँको कुरा जब मैले सुने, होइन यसमा काम गर्नुपर्छ भन्ने त म पहिल्यैदेखि थिएँ, तर त्यो आत्मविश्वास चाहिँ थिएन। कसरी बढ्ने, जताततै कम्युनिस्टै कम्युनिस्टै छन्, जताततै समाजवादी समाजवादी छन्, कसैले वैदिक संस्कृति भन्यो भनेदेखि यो त कट्टरपन्थी रहेछ, यो त बाइकट रहेछ भनेर बाइकाटै गरिदिने, त्यस्तो स्थितिमा उहाँको चाहिँ दुस्साहस देखेर म पनि डराएँ। दुस्साहसै लाग्छ क्या कहिलेकाहीँ है, दुस्साहसै लाग्छ। जोडिसकेपछि हामीले सहकार्य पनि गऱ्यौँ है, सहकार्य गऱ्यौँ। अघि सुशीलजीले अरू अरू साथीहरूले जो अनुसन्धाताहरूले जुन प्रस्तुति गर्नुभयो कि कसरी प्याराडाइम चेन्ज हुँदैछ नेपालको भनेर जुन प्रस्तुतिकरण गर्नुभयो त्यो यथार्थ हो। किनभने उहाँले जुन म दर्शनशास्त्रको विद्यार्थी पनि हुँ, मनोविज्ञानको विद्यार्थी पनि हुँ। दर्शनशास्त्रको विद्यार्थीको नाताले चाहिँ दर्शनशास्त्री हुनको लागि के चाहिन्छ त भन्ने कुरा पनि जान्न आवश्यक। फेरि अब यत्रो समय भइसक्यो, तैँले फेरि भाषण दिन थालिस् भनेर उता बसेकाले यत्रो आँखा तरिसकेको छ, मैले देखिसकेको छु। अब मेरो पनि धर्म सङ्कट यहाँ उठाइहाल्नुभयो। अब दर्शनशास्त्रीको नाताले दुईवटा कुरा दर्शनका पनि भन्नै पर्यो। अब के भन्नुहुन्छ, यहाँको अभिमत के छ? अब यदि साह्रै नै गाह्रो छ भने लामो सास तान्नुहोस्, यो त मनोवैज्ञानिकको कुरा, शरीरलाई तनक तुनुक पार्नुहोस्, यो मनोविज्ञानको कुरा। अब दर्शनशास्त्रीको कुरा गर्नुहुन्छ भनेदेखि दिमागलाई अलर्ट गर्नुहोस्। दर्शनशास्त्रको पहिलो कुरा, पहिलो अन्वेषण के हो भने सत्य के हो भन्ने बारे अन्वेषण गर्नु। र सत्य दुई विधिले हेरिन्छ, एउटा चाहिँ प्रत्यक्ष विधिले हेरिन्छ, एउटा आन्तरिक विधिले इन्नेट आइडियाको माध्यमबाट हेरिन्छ। निर्मल मणि अधिकारी त्यस्तो व्यक्ति हो, मैले भनिसकेँ, उहाँले दुवै दृष्टिकोणले सत्यको समीक्षा गर्नुभयो। सत्यको समीक्षा सामाजिक तहमा, राजनीतिक तहमा, भौतिक तहमा नेपाल राष्ट्रलाई, वैदिक समाजलाई, बौद्ध समाजलाई के आवश्यकता छ, कुन सत्यको आवश्यकता छ, त्यो सत्यको कुरा चाहिँ उहाँका विभिन्न सिद्धान्तको माध्यमबाट आएका छन्। त्यो कुरा यहाँ तपाईँले प्रस्तुतिका माध्यमले थाहा पाइनुभयो। आन्तरिक सत्यको कुरा गर्नुहुन्छ भने अघि टिकोको कुरा आएको थियो, उहाँ आन्तरिक दृष्टिकोणले आध्यात्मिक उपदेष्टा मात्रै होइन, उहाँ साधक पनि हो। That is the very important. जसले साधक हुँदैन नि त्यसले त्यो विषयवस्तुलाई अथोरिटीपूर्वक उठाउन सक्दैन, अथोरिटीपूर्वक उठाउन सक्दैन। त्यही भएर साधकले नै अथोरिटीपूर्वक आफ्ना सिद्धान्तहरूलाई उठाउँछ। त्यही भएर नेपालको वर्तमान सन्दर्भमा मैले उहाँलाई सिद्धान्तकारको रूपमा, एउटा दार्शनिककारको रूपमा हेर्दाखेरिमा उहाँलाई मेरो शब्दमा भन्नुभयो क्रिटिकली भन्नुपर्दाखेरिमा उहाँ दुस्साहसी सिद्धान्तकार हो, दुस्साहसी सिद्धान्तकार हो। तर यो सिद्धान्तले अघि छिरिङजीले पनि भन्नुभयो, यो सिद्धान्तले चाहिँ विश्वमा प्रभाव पार्नुपर्छ, तर समय लाग्छ। हुनसक्छ उहाँको जीवनकालमा, मेरो जीवनकालमा यो नदेखिएला, नदेखिन सक्छ। हुनसक्छ आज हामी यहाँ बसेर परिचर्चा गर्दै गर्दाखेरिमा ए निर्मल मणि अधिकारीले आफ्नै कुरा सुनिराखेको छ भने यो निर्मल अधिकारीको कुरा होइन, यो सिद्धान्तको कुरा हो। आज हामी चरकको सिद्धान्तको कुरा गर्छौँ, गौतमको सिद्धान्तको कुरा गर्छौँ, अथवा कान्टको क्रिटिकल थ्योरीको कुरा गर्छौँ, या त्यसपछिका कुरा गर्छौँ। किन? मान्छे त छैनन् नि, तर हामी कुरा गर्छौँ किनभने त्यसको इम्प्याक्ट हामी माथि पर्छ। र नेपाल राष्ट्रलाई उहाँ जस्ता धेरै दार्शनिकहरूको खाँचो छ, धेरै सिद्धान्तकारहरूको खाँचो छ। मैले साँच्चै भन्ने म सञ्चारको विद्यार्थी होइन। अब सञ्चारको विद्यार्थी हुन चाहिँ विद्यार्थी नै हुनुपर्छ भन्ने छैन, किनभने यो पनि सञ्चार हो। उहाँको विद्यार्थी होइन, उहाँको जस्तो म युनिभर्सिटीको प्रोफेसर पनि होइन, तर मैले पनि अलिअलि सञ्चार जानेको छु भन्ने चाहिँ भन्न मिल्छ जस्तो लाग्छ, तर युनिभर्सिटी लेभलमा भन्न मिल्दैन। उहाँले सञ्चारको यो प्रविधिलाई खास गरी भरत मुनि वाक्यपदीयसँग जोडेर वैश्विक तहमा उभ्याइदिनु भयो। अहिले उहाँको साधारणीकरण मोडल जुन छ यो सञ्चार क्षेत्रमा विश्वको सबैभन्दा पूर्वीय क्षेत्रबाट भारत र नेपालबाट सबैभन्दा बढी एकाडेमिकली साइटेसनमा पर्छ। मैले हेरेको छु, त्यो साइटेसनमा पर्छ। त्यो हो सफलता। एउटा विद्वानको लागि, एउटा अनुसन्धाताको लागि आजको दिनमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने उसको साइटेसन कति छ र त्यसलाई कसरी त्यसको कुन कुन सन्दर्भमा प्रयोग गरिएछ भन्ने कुराबाट महत्त्व राख्छ। हिजो मैले विद्वानहरूका पूर्व भाइस चान्सलरहरूका विभिन्न व्यक्तित्वहरूका विद्वानहरूका कुरा सुन्दाखेरिमा मैले नि अचम्म लाग्यो, ओहो गाँठे हाम्रा त के के भएछ, के के भएछ, त्यत्र त्यत्र ठुला ठुला हामीले ए गरेर हेर्नुपर्ने मान्छेहरूले त निर्मल मणि अधिकारी सानो मान्छेलाई त्यत्रो भन्दैछ। मैले तपाईँलाई व्यक्तिलाई, आकृतिलाई भने है, तपाईँको विद्वत्तालाई भने होइन सानो भनेर। मान्छे सानो भए पनि विद्वत्ता ठुलो हुने रहेछ भन्ने कुरा चाहिँ मैले रियलाइज गरेँ। कतिपय चिजहरू चाहिँ हामीले एक्सेप्ट गर्नुपर्छ। त्यो के हो भनेदेखि आज नेपालमा उहाँले जुन चिजलाई लिड गर्नुभएको छ त्यो नेपालको मात्रै आवश्यकता होइन, विश्वको आवश्यकता हो, विश्वको आवश्यकता हो। र हामीलाई हो, किनभने यो संसारको त ज्ञाता उहाँ हो। सुरु सुरुमा सन्देश हुन्छ क्या, ए गर्ला नगर्ला हुन्छ, अनि धेरै धेरै आउनु थालेपछि हो कि भन्ने जस्तो हुन्छ, हो कि ए साँच्चै नै हो कि केही गर्छ कि, अनि त्यहाँबाट धेरैले बोल्न सक्छ हो पक्कै हो। मलाई के लाग्छ भने अहिले निर्मल मणि अधिकारीजीको खास गरी मैले सञ्चार सिद्धान्तकै कुरा गर्छु, सञ्चार सिद्धान्तले चाहिँ विश्वमा हो नै भन्ने परिस्थिति सिर्जना भएको छ र यो लागि हामी नेपालीहरूको लागि सबैभन्दा बढी गौरवको कुरा हो र यसमा म गौरवान्वित पनि छु। अन्तिममा अब म धेरै बोलेँ भने तपाईँको गाली मात्रै होइन भाटो खाने स्थिति आउँछ। त्यही भएर म 50 वर्ष पुगेको कि सुरु भएको, पुगेको 51 वर्ष लाग्नुभएको छ। उहाँसँग समय पनि छ, ऊर्जा पनि छ, साहस पनि छ। अब चाहिँ दुस्साहस शब्द प्रयोग गरिनँ मैले, साहस पनि छ। त्यो समग्र जुन सामर्थ्य हो त्यसलाई चाहिँ वैश्विक कल्याणको लागि हामीहरूले सहकार्य गरेर सहना भवतु सहनौ भुनक्तु सहवीर्यम करावहै अगाडि बढाउनुपर्छ। र उहाँ चाहिँ सफल सिद्धान्तकार पनि हो, दार्शनिक पनि हो र अभिनिर्माता पनि हो। उहाँको दीर्घायु कति आयु त्यो आफै खोज्नुहोस्, 100 वर्ष पुग्ने कि 80 वर्ष पुग्ने कि होइन। हामी त भन्छौँ शतम आयु, शतम जीवेम शरद है, 100 वर्षसम्म हामीले देख्न नपाए पनि देख्न पाउनेले देख्न पाउनेछन्। 100 वर्षको उमेर होस् भन्ने वैदिक ऋषिको प्रार्थना गर्दै यो अपर्च्युनिटी, यो अवसर दिनुभएकोमा र मलाई झेल दिनुभएकोमा, झेल्न पनि ठुलै कुरा हो क्या कसैलाई है, मलाई झेल दिनुभएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद दिँदै यो आयोजक समितिप्रति कृतज्ञता व्यक्त गर्छु। कृतज्ञता व्यक्त गर्दै मैले आफ्ना अब दुई वचन त कसरी भन्ने यत्रो बोलिसकेपछि होइन, भन्नै मिलेन, त्यही भएर आफ्ना वचनहरूलाई अहिलेको लागि चाहिँ अन्त्य गर्छु। र अब पढाउने मान्छेको वचन त कहिल्यै अन्त्य हुँदैन। हस्, धन्यवाद।
धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु डाक्टर गोविन्द शरण उपाध्याय सरलाई। उहाँ त्रिभुवन विश्वविद्यालय त्रिचन्द्र क्याम्पस मनोविज्ञान र दर्शन शास्त्र विभागबाट आज हामीसँग रहनुभएको थियो। फेरि पनि धेरै धेरै आभार। र हामीसँग नीलकण्ठ प्रज्ञा प्रतिष्ठानका अध्यक्ष वरिष्ठ कवि बद्री दाहाल सरले आदरणीय गुरु निर्मल मणि अधिकारीज्यूको अतुलनीय योगदानलाई समेटेर कविता सृजना गर्नुभएको थियो। तर दुःखको कुरा, उहाँको अस्वस्थताका कारण उहाँले आज कविता वाचन गर्न सक्नु भएको छैन र उहाँको कविता वाचन तोस्ना बन्जाराज्यूले गर्दै हुनुहुन्छ। म तोस्नालाई पनि तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पक्कै पनि हामी तपाईँको कवितालाई पनि ठाउँ दिने नै छौँ। अहिलेको लागि शुभकामना मन्तव्य राखिदिनु हुन म प्राध्यापक डाक्टर माधव प्रसाद पाण्डेज्यूलाई आमन्त्रण गर्न चाहन्छु। विश्व संस्कृति दिवस कार्य परिषदको उहाँ संयोजक, त्यसै गरी नेपाल संस्कृत विश्वविद्यालयको प्राध्यापक हुनुहुन्छ। प्राध्यापक डाक्टर माधव प्रसाद पाण्डेज्यूलाई आमन्त्रण गर्दछु आफ्नो शुभकामना मन्तव्यको लागि।
सरस्वती नः सुभगामयस्करत् नमः सभाभ्य सभापतिभ्यश्च नमो नमः। अगाडिपट्टि फर्केर बसेको, पछाडि को को हुनुहुन्छ थाहै थिएन, हेर्दा त कुर्सी कुर्सी जस्तो पो देखिन्छ त, तैपनि ठिकै छ। अब यो एउटा कुनै युगमा पाउने महत्त्वपूर्ण अवसर हो यो। यसलाई हामीले शब्दमा व्यक्त गर्न गाह्रो हुन्छ र खास गरी जन्मदिन भनिसकेपछि जन्मदिनमा तिनवटा काम हुन्छ कम्तीमा। एउटा चाहिँ विगतलाई समीक्षा गरिन्छ, जुन कुरो यहाँ भइसक्यो, र अर्को चाहिँ भविष्यको लागि सम्भावित सफल जीवनको लागि कामना व्यक्त गरिन्छ दोस्रो, र तेस्रो चाहिँ सम्मान व्यक्त गर्नको लागि र उत्साहित तुल्याउनको लागि उपहार प्रदान गरिन्छ। यी तिनवटा काम जन्मदिनमा हुन्छ। यसैलाई सम्झेर पहिलो काम भइसक्यो र दोस्रो काम चाहिँ बिस्तारै थोरैमा सबैले गरिरहनु भएको छ, र तेस्रो कामको लागि यहाँ उपस्थित सबैको लागि भनेर यो 2083 सालको ज्योतिर्विद्या भवन पात्रो, जुन पात्रो हेरेपछि अरू त्यो सानो खालको त्यो ठुलो पल्टाउनु पर्ने पात्रो हेर्नु पर्दैन, त्यो पात्रो सबैलाई उपलब्ध गराउने भनेर लिएर आएर त्यहाँ राखेको छु। कोही सहयोगीहरूले त्यो लिएर आएर सबैलाई बाँडिदिनु भए हुन्थ्यो भन्ने कामना। अनि अब जो जो हुनुहुन्छ उहाँले चाहिँ लिनुहोला। र अहिले आज जति पनि कुराहरू यहाँ भए सुनिए, यसले आफूलाई के बनायो भने लाटोले केरा खाए जस्तो भयो त आज त मलाई त लाटोले केरा खाए नि भयो, एकदम मिठो भएको छ, मिठो भयो भनेर भन्नै सक्दैन। यो यहाँको जुन माहौल जसरी चाहिँ अभिव्यक्त भयो त्यसले विचित्र खालको त्यो अनुभव गरायो। अब अर्को के भयो भन्दा कुनै पनि महत्त्वपूर्ण सामानहरू एकदम पट्याएर मिलाएर चटक्क पारेर राखिएको छ भने थोरै देखिन्छ, तर त्यही सामान जब कुनै त्यो सामानभित्रबाट कुनै सामान चाहियो र खोतल्नु पऱ्यो भने त्यो कोठाभरि हुन्छ। त्यो कोठाभरि भइसकेपछि कता के गर्ने कता सम्हाल्ने बडा अप्ठ्यारो हुन्छ। आज जम्मै भसरलै भयो यहाँ हेर्नुहोस्, अनि कता कता के के भयो के के भयो, कहाँबाट के समाउने के छोड्ने अलपत्रै परियो हेर्नुहोस्, यो पनि सम्हाल्न गाह्रो भयो। यी सबै कुरा अघि हाम्रो लामिछानेजीले भनिसक्नुभयो। वास्तवमा व्यक्तिमा भएको अथाह शक्तिलाई हाम्रा मूल परम्परासँग जोडेर, साधनासँग जोडेर जसले क्रियात्मक रूपमा जीवनलाई अगाडि बढाउँछ त्यो व्यक्तिको मुहान खुल्छ र मुहान खुलेपछि जुन प्रसङ्गमा अगाडि बढाउन चाहे पनि ऊ अगाडि बढ्न सक्छ। अघि हाम्रो छिरिङजीले भने जस्तै अब उहाँलाई राजनीतिको चासो, अब राजनीतिमा एकदम देखिने गरी केही गर्दै हुन्थ्यो भन्ने चाहना राख्नुभयो, त्यो पनि असम्भव छैन। मुहान खुलेपछि हरेक कुराको चाहिँ सम्भावना रहन्छ। यसै प्रसङ्गमा जन्मदिनमा अर्को के पनि हुन्छ भने यो वर्षभरि चाहिँ कस्तो जान्छ त भनेर यसरी चिना हेरिन्छ हेर्नुहोस्, होइन? आफ्नो जात जनाउनु पऱ्यो नि, होइन? मैले वाल्मीकिमा ज्योतिष पढाउने भए हुनाले ए यसले चिना पनि हेर्दो रहेछ भनेर थाहा पनि दिनु पऱ्यो। अनि जन्मदिनमा यसरी चिना पल्टाएर कस्तो रहेछ त भविष्य भनेर हेरिन्छ। के हुन्छ कार्यक्रममा भने जुन जुन कुराहरू प्रस्तुत भइसके त्यही शैलीमा गएर काम छैन, नयाँ शैली चाहियो, होइन? खुराक चाहियो, तरकारी छ भने त अचार चाहियो नि त। अनि जन्मदिनको उपलक्ष्यमा यहाँ चिना हेर्न माथि के लेखा हुन्छ भने अलि यो 60-65 भइसकेपछि अलि यस्तै हुँदो रहेछ। ब्रह्मा करोतु दीर्घायु विष्णु कुर्याच सम्पदम हरो रक्षतु गात्राणी यस्यैषा जनपत्रिका। यो शुभकामना दिने क्रममा भनेका है यो शब्द। उमा गौरी शिवा दुर्गा भद्रा भगवती तथा कुलदेव्यथ चामुण्डा सदा रक्षन्तु बालकम। यानि कि जीवनमा राम्रो रक्षा भगवान्ले गरून् भन्ने कामना गरिसकेपछि यो किन यस्तो भयो त यो मान्छे भनेर मान्छेले चाहिँ अरू पनि त्यस्ता हुन सक्थ्यो होलान्, तर यो मान्छे मात्र किन त्यस्तो भयो त भन्दाखेरिमा थोरै चिना भन्ने कुरो व्यक्तिगत कोठा हेर्ने कुरा हो, तर सार्वजनिक मान्छेको कुरा चाहिँ सार्वजनिकमै भन्नुपर्छ, होइन? के भन्यो भने तस्मै चमुप सचिव क्षितिपाल जन्म। किनकि यो मान्छे कि भूपति हुनुपर्छ राजा, कि सेनापति हुनुपर्छ, कि सचिव हुनुपर्छ भन्यो है। अनि हतशत्रु बस्छ, शत्रु जति नाश हुन्छन् भन्यो। नाश हुने भनेको शत्रुले यसो मुल्टो उठाउनु बित्तिकै घोप्टिहाल्छ भनेको होइन, त्यो मर्छ भनेको होइन। अनि अर्को ठाउँमा सद्विद्यो धनतारवान बहुगुण शुक्रेण युक्ते गुरौ, सद्विद्यावान हुन्छ भन्यो। होइन, यो ठुलो कुरा हो। विद्या चाहिँ धेरै प्रकारका हुन्छन्, तर हामीलाई यो लोक र परलोकमा पार गर्ने भनेको सद्विद्या हो। अनि अर्को छ आचार्य भूरि सुतदार धनार्जनेष्टा। अब यो के हो भने आचार्य पदमा कायम हुने खालको शक्ति हुन्छ, यो सबैसँग हुने चिज होइन है। अनि अर्को छ सेनानिर बहुवित्तदार तनयो दाता सुहृत भृत्य लक्ष्मी। अब यो चाहिँ सुहृत भन्ने जुन शब्द आयो नि, यो त्यसै सिद्धान्त आएको छैन नि, होइन? व्यक्ति नै सुहृत भएपछि बल्ल अरूलाई पनि सुहृत बनाउन सक्छ, त्यो क्षमता छ। अनि सोबलमति धनो नरेन्द्र पूज्य स्वजन विभु, यो आफ्ना व्यक्तिको प्रभुत्व सम्पन्न, संसारभरिका मान्छेलाई आफ्नो ठान्ने त्यो खालको शक्ति भएको मान्छे हुन्छ भनेर यो चाहिँ उहाँको चिनाले त्यसो भन्यो। अब मैले पहिला भनेको तिनवटा काममध्ये एउटा काम भइसक्यो, दुईवटा गरेँ, अब तेस्रो काम गर्छु। यतिमा मैले यहाँनिर मेरो आफ्नो कुरा बिसाउँछु। धन्यवाद, शुभकामना।
अब तेस्रो काम भनेको यहाँ छ, हजुर यसो अगाडिपट्टि आइदिनु होला।
के बोल्नुहुन्छ कि हजुरले? सकियो। हार्दिक आभार प्राध्यापक डाक्टर माधव प्रसाद पाण्डेयज्यूलाई। उहाँले उपहार दिनुभयो, शब्द शुभकामना दिनुभयो। त्यति मात्रै होइन, हाम्रो गुरु निर्मल मणि अधिकारीज्यूको कुण्डली नै प्रस्तुत गरिदिनु भयो। यसका लागि एकपटक जोरदार ताली दिनुपर्ने हुन्छ। अब अघि उद्घोष भएको छ, हामीले अगाडि स्थगित गरेका थियौँ। वरिष्ठ कवि बद्री दाहालज्यू स्वास्थ्यका कारण उपस्थित हुन सक्नुभएको थिएन। उहाँले कविता पठाउनु भएको छ र कविता वाचनका लागि तोष्णा बन्जाराज्यूलाई हार्दिक आमन्त्रण गर्दछु। अब हामी करिब करिब कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। यहाँहरू यति समयदेखि धैर्य धारण गरेर बसिरहनु भएको छ। अब केही समयको लागि अनुरोध गरेँ तोष्णा बन्जारा बहिनीलाई कविता वाचनका लागि हार्दिक स्वागत छ।
नमस्कार, म तोस्ना बन्जारा। आज म तपाईहरुको सामु एउटा कविता लिएर प्रस्तुत भएकी छु। नीलकण्ठ प्रज्ञा प्रतिष्ठानका अध्यक्ष श्री बद्रीनाथ दाहालज्यूद्वारा लेखिएको यो कविता सादरुल विक्रीडित छन्दमा लेखिएको कविता हो। पुनर्जागरणका सुपात्रमा स्वर्ण जन्मोत्सवको शुभकामना। बुझ्छौँ पश्चिम पूर्व दर्शन दशा विज्ञान शिक्षा विधि, गोताखोर समान छौ मणि त्यहाँ बाँड्छौ पुनर्जागृति। पवका तार विचारधाराका शिला रच्ने परामर्शमा, जागा मूर्त जरोकिलो प्रगतिको गत्यात्म संसारमा। चोखा चुस्त विचार बिन्दु बलमा पर्थे सणा गोड्दछौ, आफ्नो जो प्रतिमान भित्र उपमा राम्रा भए जोड्दछौ। प्रज्ञा बाल्छ विशिष्ट नृत्य प्रतिभा सञ्जालका छालमा, धर्मै भित्र विवेक फुल्दछ भन्यौ सौहार्द होस् भालमा। हाम्रा संस्कृति धर्म दर्शन उच्च संस्कार औ सभ्यता, शिक्षा वाङ्मय वा कला मधुगला सम्पन्न हुन् सम्पदा। नाना दिव्य बुटी शिला जल जिमी बाक्ला महाजङ्गल, रक्षा भोग गरेर पौरख बुनौ तिम्रै छ सङ्कल्पता। नामै निर्मल खोज निर्मल मणि दीर्घायु आरोग्य होस्, अग्ला दृष्टि बगेर दर्शन उड्नु हाम्रो अहो भाग्य होस्। पिउँदै शास्त्र सुधा पिलाउनु अहो सत्यात्य हुन् दृष्टिमा, सच्चा खोजकका उपागमा फुलुन् बासना छरी सृष्टिमा। धन्यवाद।
ठिक छ, धेरै धेरै धन्यवाद। धन्यवाद यहाँनिर वरिष्ठ कवि बद्री दाहालज्यू, उहाँ नीलकण्ठ प्रज्ञा प्रतिष्ठानका अध्यक्ष हुनुहुन्छ, उहाँ कविताका सर्जक हुनुहुन्छ। यसै गरी अर्को धन्यवाद तोष्णा बन्जारा बहिनीलाई, दुवैजनालाई एकमुष्ट धन्यवाद। मैले यति बेला संस्कृतको श्लोक सम्झिएको छु। अमन्त्रम अक्षरम नास्ति नास्ति मूलमनौषधम अयोग्य पुरुषो नास्ति योजक स्तर दुर्लभ। वास्तवमा क्षमता नभएको व्यक्ति नै छैन, पहिचान गर्ने कुरा चाहिँ दुर्लभ हो। खुसी लाग्यो। यसपछि सानो सूचना पनि सम्प्रेषण गरिहालौँ। अब हामी अन्तिम अन्तिममा त आइपुगेका छौँ। आजको विशेष दिन, आजको दिन वास्तवमै हामीले गुरुलाई छुट्याएको दिन हो, यो विशेष दिन हो। न भूते न भविष्यते, न विगतमा यो दिन आउनेछ न भविष्यमा आउला। भविष्यमा जन्मोत्सव आउनेछ, तर स्वर्ण जन्मोत्सव चाहिँ पक्कै पनि आउने छैन। यो कार्यक्रम समापन भइसकेपछि हामीले अनौपचारिक रूपमा जन्मोत्सव समारोहलाई अझै भव्य रूपमा शुभकामना आदान प्रदान, रमाइलो, खुसी खुसियाली यी समग्र कुरा बाँड्ने नै छौँ। यस बीचमा उहाँलाई जोड्नुहोस् न। हजुर,
म फेरि पनि हार्दिक अनुरोध गर्न चाहन्छु, हाम्रो प्राध्यापक डाक्टर माधव प्रसाद पाण्डेज्यूको विशिष्ट खालको क्यालेन्डर तपाईँहरूले प्राप्त गरिसक्नु भएको छ। यदि प्राप्त गर्नुभएको छैन भने कृपया तपाईँले हाम्रा आयोजक साथीहरूलाई पनि सम्पर्क गर्नुहुन पनि म हार्दिक हार्दिक अनुरोध गर्दछु। र अब भने हामी हाम्रा प्रमुख अभिभावकको मन्तव्यलाई ठाउँ दिनेछौँ। त्योभन्दा अगाडि अर्को सूचना रहेको छ।
धन्यवाद म्याम। यहाँ सूचना भन्दा पनि केही सङ्केत, थुप्रै कुराहरू आइसकेका छन्। वास्तवमा यहाँहरूलाई लाग्दो हो, पक्कै पनि त्यस्तो त लागेको छैन, र पनि हामी करिब करिब 5-5.5 घन्टादेखि बसिरहेका छौँ। मलाई यस्तो लागिरहेको छ निर्मल मणि गुरुको समग्र व्यक्तित्व अझै हामीले उठाउन सकिरहेका चाहिँ छैनौँ। कति न्याय गर्न सकियो यो तपसिल हो र यो बीचमा आएका कुराहरूलाई अलिकति सारांशकृत गरिदियो भने सजिलो हुने थियो। पक्कै पनि उहाँको व्यक्तित्व, साहित्यिक व्यक्तित्व, शैक्षिक व्यक्तित्व, सैद्धान्तिक व्यक्तित्व, सांस्कृतिक, सामाजिक, राजनीतिक चिन्तकका रूपमा हामीले प्राप्त गरेका छौँ उहाँको व्यक्तित्वलाई समग्रमा। उहाँका पाँचवटा सिद्धान्तहरू, मूलत पाँचवटा सिद्धान्तहरू रहेका छन्। सञ्चारको साधारणीकरण ढाँचा र सिद्धान्त, यसै गरी स्थितिगत्यात्मक प्रगतिवाद सिद्धान्त, अर्को रहेको छ सञ्चार योग सिद्धान्त, र चौथो सिद्धान्त रहेको छ सञ्चारको बाटो मीमांसा सिद्धान्त र ढाँचा, पाँचौँ सिद्धान्त रहेको छ राज्य राष्ट्र सिद्धान्त। यी सिद्धान्तहरू अभिनिर्माण गर्नुभएको छ। यसका अतिरिक्त थुप्रै कुराहरू छन्। एकपटक जोरदार तालीले उहाँका प्रतिभाहरू, उहाँको बौद्धिकता अझै मुखरित हुँदै जाओस्, अझै मुलुकले मात्रै होइन अन्तर्राष्ट्रिय स्तरले विश्वले नै प्राप्त गरोस्। चारवटा दृष्टिकोणलाई भनिदिनुहोस् न। यसै गरी उहाँका चारवटा मूलभूत दृष्टिकोणहरू रहेका छन्, जसमा सातत्य दृष्टिकोण, साम्यता दृष्टिकोण, पारिस्थितिक सम्भाव्यताको नियम, धर्म र विज्ञानको सातत सम्बन्ध।
हुन्छ सर, धेरै धेरै धन्यवाद। हामीले संक्षिप्तमा सारांशमा आजको कार्यक्रममा के के विषयवस्तुहरूको उत्थान भयो यो बारेमा पनि तपाईँलाई जानकारी गराइसकेका छौँ। पक्कै पनि आदरणीय गुरु निर्मल मणि अधिकारीको सिङ्गो जीवन नै एउटा विश्वविद्यालय हो। उहाँका धेरै ज्ञान, अतुलनीय ज्ञान, उहाँका अतुलनीय अनुकरणीय योगदानहरूको बारेमा पढ्न बाँकी नै छ। आजको दिन सीमित छैन, आजको दिनभन्दा पनि धेरै दिनहरू धेरै अध्ययन अध्यापन हुन जरुरी छ। यो भनिरहँदा अब भने हामी कार्यक्रमको करिब करिब अन्तिम अवस्थामा रहेका छौँ, अन्तिमतिर आइसकेका छौँ र अबको क्रममा हाम्रा प्रमुख अभिभावक हामीसँगै हुनुहुन्छ। प्रमुख अभिभावकको मन्तव्यलाई स्थान दिन चाहन्छौँ। हाम्रा प्रमुख अभिभावक प्राध्यापक डाक्टर वीणा पौडेलज्यूलाई म आमन्त्रण गर्न चाहन्छु। प्रसिद्ध संस्कृतिविद प्राध्यापक डाक्टर वीणा पौडेलज्यू हाम्रा प्रमुख अभिभावक हुनुहुन्छ। प्रमुख अभिभावकको मन्तव्यको लागि।
एकैछिन है म्याम, हजुरलाई यतिकै पनि पुग्छ होला है, हेर्नुहोस् त, पुग्छ होला।
पुग्छ होला, धेरै अग्लो खिन्छ। सर्वप्रथम यो सभालाई नमस्कार र यो सभामा उपस्थित सबैजनालाई म दुवै हात जोडेर शिर निहुराएर नमस्कार गर्छु। आज एकदम नितान्त फरक खालको एउटा बेग्लै खालको कार्यक्रममा हामी आएका छौँ र धेरै कुरो थाहा पाइराखेको, धेरै कुरो जानिराखेको हुँदाहुँदा पनि कति नयाँ कुरो रहेछ, कति कुरो खाँदिएको रहेछ, गुन्द्रुक भाँडोबाट झिकेको जस्तो जति झिक्यो त्यति धेरै बास्ना पनि आइरहेछ, थुप्रो आइराखेको छ जस्तो होइन। आज सर्वप्रथम त म प्राध्यापक डाक्टर निर्मल मणि अधिकारीज्यूलाई उहाँको स्वर्ण जयन्तीको लागि अब एउटा शुभकामना टक्र्याउँछु। र हाम्रो चलन, हाम्रो जहिले पनि हाम्रो पूर्वीय दर्शनमा हामी अष्टचिरञ्जीवीलाई सम्झिन्छौँ। ती अष्टचिरञ्जीवीहरू किन राख्नु पर्यो? अश्वत्थामा, बलि, व्यास, हनुमान, विभीषण सबैलाई भन्दा ती सबैको गुण फरक फरक गुणहरू छ, ती सबै गुणहरू प्राय एउटै मान्छेमा हुँदैन भन्ने एउटा धारणा। तर आज जति यहाँ कुरा गरियो, जति सुन्यो, जति देखियो, त्यो देख्दा चाहिँ नि प्राध्यापक निर्मल मणिज्यूको चाहिँ नि कस्तो भनेदेखि कति कुरो हामी कहाँ कुनै सिद्धान्त, नयाँ सिद्धान्तहरू त्यही कुरो बाहिरबाट पश्चिमबाट आयो भनेदेखि त्यसले ठुलो हौवा पिटिने थेले उनी यहाँ हुँदाखेरि त्यो कुरोलाई के त त्यो कुराले चाहिँ नि त्यति प्रशंसा नपाउने, त्यति खुल्नु, त्यति जति अहिले थाहा पाउनु पर्ने हो। आजै पनि यहाँ आउने धेरैजना त जरो किलोसँग जोडिनु भएको छ र केही न केही कुराहरू थाहा छ। तर त्यसो हुँदा पनि त्यो कुरो चाहिँ नि अझ अब आजको दिनबाट चाहिँ नि यसले अझ प्रचार प्रसार, किनभने कति चिज त प्रचार प्रसार चाहिने रहेछ। प्रचार प्रसार किन चाहिने रहेछ भन्दाखेरि सिद्धान्त मात्रै भएर हुँदो रहेछ, त्यो व्यवहारमा लागू हुनुपर्दो रहेछ। एउटा सानो बेलामा सुनेको कथा एउटा सानो, मैले मेरो बुवाले धेरै जस्तो भनिराख्नुहुन्थ्यो। मेरो बुवा पनि यो आम सञ्चारसँग जोडिनु भएको, गोरखापत्रको सम्पादक हुनुहुन्थ्यो, रेडियोको डाइरेक्टर हुनुहुन्थ्यो। अनि धेरै सञ्चार सम्बन्धी कुराहरू गरिराख्दाखेरि व्यवहारिक कुरालाई जोड्नुहुन्थ्यो। अनि उहाँले के भन्नुहुन्थ्यो भने एकचोटि धेरै कुखुराहरूले यसो आकाशमा हेरेर चिलहरू उडेको देखिसकेपछि ओहो त्यस्तै गरेर उड्न पाए पनि हुन्थ्यो भनेर उनीहरूलाई रहर लागेछ। अनि सबै कुखुराहरूले चिललाई बोलाएर चिललाई उड्नको लागि प्रशिक्षण दिन लगाएछन् र उनीहरूले प्रशिक्षण लिएछन्। त्यो चाहिँ त्यसको शुल्क तिरिकन लिएको त्यहाँ उल्लेख आउँछ। तर पछि त्यो कुरो त व्यवहारमा ल्याउन सकिएन, कुखुरा त तलै बसिराख्ने भए। त्यसकारण शिक्षाहरू सिद्धान्तहरू भन्ने चिज पनि कस्तो भने धेरै कुरो हामीहरू कुरा गर्दाखेरि सिद्धान्तको कुराहरू धेरै गरिराखेका हुन्छन्, त्यो कुरोलाई व्यवहारमा कसरी ल्याउन सकिन्छ त भन्ने कुरो सबभन्दा ठुलो कुरो चाहिँ नि निर्मल मणिजीको त्यो कुरो हाम्रो समाजले हामीले त्यो कुरो एउटा मात्रै कुरो पनि बाहिर पुर्याउन सक्यौँ भने आज नेपाल जसरी हामीले पर्यटनको क्षेत्रमा सगरमाथाको देश, बुद्धको देश, चाडपर्वको देश भनेर भनिराखेका हुन्छौँ, त्यस्तै गरेर भोलि के त हाम्रो पहिचान एउटा हाम्रो पहिचान अहिलेसम्म जे थियो त्यो पहिचानले एउटा अर्को स्वरूप चाहिँ नि लिन सक्छ जस्तो लाग्छ मलाई, होइन। अब उहाँसँगको प्रसङ्गको यो ठाउँको कुरा गरिराख्दाखेरि म त एउटा मूर्तिकलाको मैले आफूले पिएचडी गरेको आइकोनोग्राफीमा हो, मूर्तिकलामा हो। यो ठाउँ यो राष्ट्रिय नाचघर एउटा यस्तो ठाउँ हो, यो वरिपरि यो ठाउँ चाहिँ नि अब जुन जुन हामी कान्तिपुर भन्छौँ, यो एउटा मूल थलो भनिन्छ नि धेरै प्रकारको हिसाबले गर्दाखेरि संस्कृतिसँग सम्बन्धित। आज हामीले पनि यहाँभित्र आउँदा धेरैजनाले देख्नुभयो होला, कतिले याद गर्नुभयो याद गर्नु भएन। यहाँको तलको जुन मूल कोर्टयार्ड छ तलको, त्यहाँ चाहिँ नि एउटा यस्तो मूर्ति छ जो नेपालमा कहीँ पनि नभएको मूर्ति, चारवटा। जस्तो हामी कहाँ अब ब्रह्माको एकदम थोरै मूर्तिहरू छन्, विष्णुका विभिन्न थरीका मूर्ति हुन्छन्, शिवका पनि थुप्रै थरीका मूर्ति छन्। अब यो चाहिँ नि एउटा विशेष गरेर नाट्यसँग सम्बन्धित थलो भएको हुनाले पनि नटराजको मूर्ति नयाँ मूर्ति भित्रपट्टि राखिएको छ। तर बाहिरपट्टि चाहिँ नि एउटै मूर्तिमा ब्रह्मा, विष्णु, महेश्वर र देवी चारैजनालाई एउटै मूर्ति फलकमा कुदेको मूर्ति नेपालमा एउटा मात्रै मूर्ति छ। ब्रह्मा, विष्णु, महेश्वर र देवीलाई कुदेको त्यो मूर्ति चाहिँ नि तल, त्यस्तो विशिष्ट ठाउँ हो यो। त्यसकारण आजको यो कार्यक्रम भनौँ न, आजको एउटा विशिष्ट कार्यक्रम मैले भने म 70 वर्ष 71 वर्ष पुगिसकेँ, मैले आजसम्म कार्यक्रमहरू यस्तो जन्मोत्सव सम्बन्धी कार्यक्रममा समावेश हुँदाखेरि सत्यमोहन जोशीजीको 90 वर्ष पार गरिसकेपछि, गौरीशङ्कर लालदासजीको 90 वर्ष, 95 र 100 वर्षमा मात्रै यस्ता कार्यक्रमहरू भएका थिए। तर आज एउटा 50 वर्ष, यस कारण उमेरको हिसाबले त निर्मल मणिजी मेरो छोरी छोरा सरको उमेरको हुनुहुन्छ। त्यो पुस्ता, त्यो नवपुस्ताको भनौँ न, अब ज्ञानको हिसाबले यति माथि गएर मैले उहाँलाई भने 50 वर्षमा तपाईँको यत्रो कार्यक्रम हुनु भनेको चाहिँ नि यो के हो त, एकदम ठुलो उपलब्धि हो, होइन। उमेर भइसकिसकेपछि होइन, सत्यमोहन जोशीहरूको भयो, उहाँहरूको दुई तिनवटा कार्यक्रममा पनि सहभागी भइयो, कति गरियो, तर त्यो के थियो त 90 पार गरिसकेपछिका थिए। तर यो त 50 वर्षको उमेरमा उहाँले जुन एउटा उपलब्धि प्राप्त गर्नुभयो र यसरी, किनभने म पनि त्रिभुवन विश्वविद्यालयमा 40-42 वर्ष पढेर अब रिटायर भएर अहिले पनि पिएचडीहरूलाई पढाउन क्लास लिन त गइराखेको छु। तर त्यत्रो वर्षसम्म विद्यार्थीको सङ्ख्या थुप्रै छन्, तर उहाँलाई यसरी श्रद्धा गर्ने, माया गर्ने यो एउटा कार्यक्रमै एउटा के हो त, उदाहरणीय कार्यक्रम। यस्तो कार्यक्रम छ। खान यो आजको कार्यक्रम विशिष्ट कार्यक्रम किन भनेको भने यसमा चाहिँ नि कस्तो भने हाम्रो मूल जुन हाम्रो धर्म संस्कृतिको हामी कुरा गरिराखेका हुन्छौँ नि त, हाम्रो संस्कृतिले हामीलाई के सुरुमा हाम्रो कार्यक्रमको सुरुवातमा हामीले जसरी बत्ती बाल्यौँ नि त, हामीलाई त जहिले पनि एउटा अँध्यारोबाट उज्यालोतिर जानलाई हरेक पल हरेक क्षण केही न केही नयाँ कुरा सिकिराखौँ, केही न केही नयाँ कुरा गरिराखौँ। जहिले पनि हामी के त अँध्यारोपट्टि चाहिँ नबसौँ है, हरेक चिज पल भनेर त्यो एउटा ठुलो यज्ञको सारो रूप होम भयो। अझ होमको पनि सारो रूप बत्ती बालेर हामी जसरी सुरु गर्छौँ हरेक कार्यमा गर्ने हुन्छ नि, त्यो हरेक पग पगमा हामीलाई सिकाइरहेको जुन कुरो छ त्यो कुरो चाहिँ नि आज अघि कति राम्रोसँग गुरुले बताइदिनु भयो। जन्मदिनको उपलक्ष्यमा के गरिन्छ त, जन्मदिनमा के के कुरा गर्नुपर्छ, के के हाम्रो उसलाई हाम्रो शास्त्रमा कसरी व्याख्या गरिएको छ भन्दा त्यही कुरो भन्दाखेरि एउटा अर्को सानो कुरो पनि जोड्नु मन लाग्यो। अघि निर्मल मणिजीको यहाँ किताबहरू देखाउँदाखेरि नैतिक शिक्षा भनेर एउटा किताबहरू हजुरहरूले याद गर्नुभयो होला। त्यो किताब लेख्ने क्रममा उहाँहरू मसँगै जोडिएका थियौँ। त्यसमा संस्कृतिको भाग मैले पनि लेखेको छु। त्यो किताबको क्रम उहाँलाई त्यो कसरी विचार फुलेर कोभिडको बेलामा बाहिरको देशका बच्चाहरूलाई, नेपाली केटाकेटीलाई, युरोपमा अमेरिकामा बस्ने केटाकेटीहरूलाई नेपालको संस्कृति, नेपालको इतिहास, नेपालको दर्शन, नैतिक शिक्षाको बारेमा कसरी ज्ञान दिने त भनेर हामीले सबैजनाले विषय बाँडेर, सबैजना गोविन्द सर पनि हुनुहुन्छ यहाँ, सबैजना, अब छोरीले पनि लेखेकी छ, सबैले लेखेर एउटा एउटा पार्ट लेखेर त्यो किताब उहाँ पढाइयो। त्यसपछि त्यो किताब छाप्ने क्रममा थियो। अहिले त्यो विभिन्न कारणले गर्दा एनआरएनहरूले त्यो किताब निकालेका छैन। अहिले निर्मल मणिजीसँग कुरा गर्दै थिएँ, यो उहाँहरूले निकाल्न भएन भने पायो भने यो हामीले नै पनि निकाल्नुपर्छ अहिलेको नव पुस्ताको लागि त्यो भनेर। अन्त उहाँको एउटा भिजन हुन्छ नि, कस्तो पनि सबैजनाले जस्तो सिद्धान्त भन्ने दर्शन भन्ने, मैले यही कुराको क्रम गर्दाखेरि आज आउने बेलामा मैले छोरोलाई के अरे ऊ IT सम्बन्धी पढ्ने विद्यार्थी हो, इन्जिनियर हो, अनि मैले उहाँ कुरा गर्दाखेरि आज यस्तो यस्तो स्वर्ण जन्मोत्सव छ निर्मलजीको भन्दाखेरि उसले के भन्यो भने सिद्धान्तकार दर्शनकार, ओहो नेपालमा पनि उसलाई चाहिँ अब कुरा भइरहे पनि कति यङ्स्टरहरूलाई कुरा थाहा हुँदैन, ए नेपालमा पनि त्यस्तो छन् भनेर सोधेँ कि। अनि मैले उसलाई मिल्ने भएदेखि उसलाई उसको आज अर्को क्लास लिनुपर्ने थियो, मैले तैँले भ्यायो भनेदेखि एकछिन भए पनि सुरुदेखि अन्तसम्मको कुरा होइन, आधा घन्टा एक घन्टा भनेपछि कस्तो भने यो कस्तो चिज रहेछ त भन्ने कुरो हामीलाई नै के रहेछ थाहा रहन्छ। कतिचोटि कस्तुरीको कुरा गरिराखेका हुन्छ नि हामी। त्यस्तै गरेर यो सिद्धान्त भनेको चिज आज जब कुनै कुरो हामी लेखकको कुरा गर्छौँ अथवा कुनै सिद्धान्तको कुरा गर्छौँ, हिजोसम्म त्यो उहाँको थियो, जब त्यो बाहिर निस्किसकेपछि के हुन्छ त, कुनै पुस्तक निस्केको जस्तै त्यो के हो त, अब सबैको चिज भयो। अब त्यो चिजलाई हामीले जसरी जस्तो त्यो चिजलाई अब नेपालको मात्रै भएन, अब हामीले के गर्न सक्नु पर्यो, नेपाल सँगसँगै विश्वमा पनि यो कोर्स जस्तो अब उहाँले पनि धेरै कोर्स बनाउनु भएको छ, मैले पनि मेरो जीवनको लामो पठन पाठनको क्रममा धेरैचोटि धेरै कोर्सहरू हामीले बनायौँ। त्यो कोर्सलाई रिभाइज गर्ने क्रममा होइन, अब कतिचोटि नयाँ बनाउने क्रममा धेरै कुराहरू त्यसमा के त समावेश गर्न सकिन्छ। यी कुराहरू चाहिँ नि यो कुरा अब कसरी थाहा हुन्छ त, मान्छेले कसरी बुझ्छन् त भन्ने क्रममा यो चिजलाई स्तर अनुसारको पाठ्यक्रममा समावेश गर्न सक्यो भनेदेखि सबभन्दा ठुलो कुरो यो त्यो बेलामा यो चाहिँ नि हामीले यसको सफलता भयो। आजको यो कार्यक्रमहरू जतिले यसरी अर्गनाइज गर्नुभएको छ उहाँहरूले कति दिन मैले हेरिराखेको छु। ओहो अस्ति म त्यो वेबिनारमा जोडिनु खोजेको थिएँ तर त्यो मिल्दै मिलेन, खुल्दै खुलेन। हिजो चाहिँ नि मलाई धेरै टाइम थिएन, थोरै बेर चाहिँ जोडिएँ। यस्तो अन्तर्राष्ट्रिय स्तरको त्यस्ता त्यस्ता ठुल्ठुला युनिभर्सिटीका त्यस्ता त्यस्ता ठुल्ठुला विद्वानहरूले उहाँहरूले प्रशंसा गरेर देख्दा त ओहो यस्तो पनि रहेछ है भने आफैले उहाँसँग त्यत्रो सङ्गत गरिराखे हो, तर पनि के हुँदो रहेछ त, कतिचोटि नजिक भइसकेर पनि कति कुरो थाहा नहुने रहेछ। त्यसले गर्दा आज यहाँ अब धेरै कुराहरू उठिसकेको छ उहाँको सिद्धान्तको सम्बन्धमा होइन, उहाँका अरू कुराहरू चाहिँ नि म यसमा के अरे भनौँ न आज गर्दिनँ। म उहाँलाई चाहिँ के भन्छु भने हाम्रो यो उहाँ चाहिँ नि हाम्रो जस्तो यो नेपालको विभिन्न दर्शनहरूको सम्बन्धी कुराहरू सञ्चार क्षेत्रको चाहिँ नि हामीले भीष्म पितामह भन्छौँ नि, उहाँ चाहिँ नि एउटा भीष्म पितामह हो। हामीले उहाँलाई एउटा अर्को कुनै उपाधि दिनु पऱ्यो भने त्यसरी एउटा त्यस्तो खालको कर्मठ होइन, त्यसको लागि चाहिँ नि अघि उहाँले गुरुले त्यो चिना भनिराख्दा मैले सुनिराखेको थिएँ, हेरिराखेको थिएँ कि कति कुरो, अनि उहाँले पनि भन्नुभयो, अरूले पनि यसै भन्छन् मलाई राष्ट्र प्रमुख हुन्। त्यो कस्तो रहेछ भने राष्ट्र प्रमुख भनेको चाहिँ नि त्यो पोजिसनै माथि नै हुनुपर्छ भन्ने होइन, सिद्धान्तको हिसाबले होइन, अरू अरू लिडिङको हिसाबले पनि सबभन्दा माथि भयो भने त के भयो त, त्यही नै राष्ट्र प्रमुख हो नि। आज उहाँले भनिराख्दा मलाई त्यसो लाग्यो कि त्यसले गर्दा आज यो तपाईँहरूले यस कति दिनदेखिको दुःख कार्यक्रम गर्न कति गाह्रो हुन्छ, कति दुःख हुन्छ, कति लाग्नुपर्छ होइन। र यसरी उहाँले कमाउनु भएको रहेछ विद्यार्थी। सबभन्दा ठुलो सम्पत्ति भनेको चाहिँ के हो त हामी शिक्षकहरूको लागि विद्यार्थी हो होइन। यस्ता यस्ता विद्यार्थीहरू जो आफूमै गुरु हुनुहुन्छ, फेरि सबैजना गुरु भइसक्नुभयो, गुरु आमा भइसक्नुभयो, सबै एक से एक हुनुहुन्छ होइन। त्यसकारण सबैजनालाई अब हाम्रो पौडेल भाइ, म उहाँको बोलेको सुनेर म जहिले पनि छक्क पर्छु कि कत्रो ऊर्जा, कस्तो शक्ति, कस्तो स्वर है, सबै चिज के त्यो सबै चिज भएर कमाउनु भएको छ। र आज निर्मल मणि अधिकारीज्यूलाई निर्मल मणि अधिकारी बनाउने, उहाँलाई जन्माउने उहाँको माता त भइहाल्नुहुन्छ, उहाँलाई सँगसँगै साथ दिएर गर्ने उहाँको जस्तो धर्मपत्नी एकचोटि उठिदिनुहोस् उहाँलाई सबैले, किनभने उहाँको कारणले पनि एउटा कस्तो भनेदेखि त्यो कति परिश्रम र कति समय दिनुपर्छ भन्ने कुरो घर परिवारमा एकले अर्कोलाई समय दिन नसकेर गरेन भने उसले सफल हुन सक्दैन। त्यसको लागि उहाँ जति सफलताको हकदार हुनुहुन्छ त्यस्तै उहाँको पनि के त्यसमा सबभन्दा ठुलो योगदान छ। त्यस कारण हामीले त्यो कुरो पनि बुझिदिनुपर्छ। एउटा उमा महेश्वरको जस्तो भन्छौँ नि हामी, मूर्तिमा शिवका बेग्लै मूर्तिको कुरा गऱ्यौँ, बेग्ला बेग्लै मूर्तिहरू छन्, नटराजका मूर्ति पनि छन्, रौद्र स्वरूपका भैरवका थुप्रै मूर्तिहरू पनि छन् र एउटा सबभन्दा राम्रो मूर्ति चाहिँ नि उमा महेश्वरको हुन्छ। शिव पार्वतीलाई एउटै फलकमा राखिएको हुन्छ, एकदम सुखासनमा बसेको रमाइलो पारिवारिक दृश्य भएको, त्यहाँ चाहिँ नि सन्तानको पनि उपस्थिति हुन्छ, सबै गणहरू पनि हुन्छन् होइन, गङ्गादेखि सबै एकदम रमाइलो शिवको मूर्ति हुन्छ। त्यस्तै दुवैजना एउटा शिव पार्वती उमा महेश्वरको जोडीलाई एकचोटि शुभकामना भन्दै म बिदा हुन्छु र मलाई आज यसरी यहाँ उपस्थित गराइदिनु भयो त्यसको लागि आभार व्यक्त गर्छु। धन्यवाद।
हाम्रा आजका यस कार्यक्रमका प्रमुख अभिभावक प्राध्यापक डाक्टर वीणा पौडेलज्यूलाई म फेरि पनि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। आफ्नो सारगर्भित भनाइको लागि एकचोटि जोरदार ताली आजको यस समारोहका प्रमुख अभिभावकज्यूलाई तपाईँको साथ र सहयोगको लागि म फेरि पनि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र आजको यस स्वर्ण जन्मोत्सव समारोहलाई सफल बनाउन धेरै सहयोगी हातहरू छन्, धेरै सहयोगी मनहरू छन् र ती सहयोगी मनहरूलाई आभार व्यक्त गर्दै प्रमाणपत्र वितरण कार्यक्रमलाई पनि हामी ठाउँ दिन चाहन्छौँ। यो प्रमाणपत्र भन्दा पनि गुरुको आशीर्वाद हो र यो आशीर्वाद तपाईँको लागि यो प्रमाणपत्र अब भने वितरण गर्दैछौँ र यो प्रमाणपत्र वितरण गरिदिनु हुन म आदरणीय गुरु निर्मल मणि अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु र ग्रहण गरिदिनु हुन म क्रमैसँग उहाँहरूको नाम लिँदै जानेछु, कृपया अगाडि आइदिनुहोला। रौनक श्रेष्ठ,
सभाध्यक्षलाई पनि बोलाइदिनुहोस्।
त्यसै गरी म सभाध्यक्षज्यूलाई पनि यो प्रमाणपत्र वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र सँगसँगै हाम्रो गुरुमालाई पनि म अगाडि आमन्त्रण गर्दछु, किनकि हातमा हात, साथमा साथ, आवाजमा आवाज मिलाउँदै उहाँहरू अगाडि बढ्नु भएको छ। सँगसँगै म माताजीलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँको शुभेच्छा आशीर्वाद छँदैछ। प्रतीक्षा भट्ट, प्रतीक्षा भट्ट कृपया अगाडि आइदिनु होला। रुषा थापा, रुषा थापा, म क्रमैसँग ती सहयोगी मनहरूको नाम लिँदै जानेछु। सौम्या जोशी, सौम्या जोशी, त्यसै गरी अर्को नाम रहेको छ कुरुन्जी आले, कुरुन्जी आले, सँगसँगै रितिका शाक्य, सुदीपा महतो, सुदीपा महतो, त्यसपछि प्रकृति बस्नेत, नवमी केसी, यी सम्पूर्ण सहयोगी मनहरू हुन्। सँगसँगै प्रारम्भी जोशी, प्रतिष्ठा महर्जन, रिवा खनाल, समीर दुलाल, कृपया अगाडि आइदिनु होला, तपाईँहरू हामीसँगै रहनु भएको छ भने। त्यसै गरी अर्को नाम रहेको छ श्रेया गौतम, श्रेया गौतम, शुभेच्छा ढुङ्गाना, शुभेच्छा ढुङ्गाना, शिलान श्रेष्ठ, शिलान श्रेष्ठ, श्रेया।